Good morning guys, welcome to another video. हामी योपालि केटाहरूले फेज 1 कटाएको भाइहरूको रिपिटेड लिफ्ट एन्ड क्यारी हुन्छ फेज 2मा। त्यसको लागि अब we work from basics. Last year जसरी नै अहिले बेसिक्समा उनीहरू ढाडको proper utilization, power bag lift गर्नुको लागि वेट डिभाइड, तल लोवर बडी अप्पर बडी सबै मिलाएर लिफ्ट गर्नुको लागि हामी यहाँ वर्क गरिरहेछौँ। अहिले सिम्पली उनीहरूले 12 चोटि ब्यागलाई लिफ्ट गर्छ अनि आफ्नो माथि यो हाइट्समा राख्छ, अनि त्यसपछि फेरि गेट डाउन, एक पुसअप गरेर ड्रिल गरिरहेछ। ल भयो, फर्स्ट ग्रुप सर्लक्क लाएर पक्का राम्रो फर्ममा ब्यागलाई लिफ्ट गर्ने, हतार नगरिकन, अनि 12 चोटि क्लियर गर्ने है। Stand by, ready, गप। Squat overall, nice, pushup, सट्टा एउटा एउटा खुट्टा भन्दा पनि दुईवटा खुट्टा जोइन्टली जाऊ। राम्रो राम्रो, मच बेटर है, अहिलेको भन्दा राम्रो छ। गुड, यही हो। भरे हाफ the technique हुन्छ क्या लिफ्ट एन्ड क्यारी हान्नुलाई। भोलि फल भयो, ब्याग लिफ्ट गर्ने तिमीहरूलाई यत्रो भारी लाग्यो भने कसरी हान्ने लिफ्ट कसरी गर्ने? यो ब्याग त तिमीहरूलाई लाइट फिल हुनु पर्यो, हातमा त्यत्तिको स्ट्रेन्थ हुनु पर्यो लिफ्ट गर्नुलाई। अनि मोस्ट अफ हाम्रो भर्ती भएको भाइहरू जो चाहिँ पछि उता युके गइसकेपछि त्यहाँको चिसोले चाहिँ पक्का केटाहरूलाई अहिले जुन रङ प्याटर्नमा काम गरिरहेको हुन्छ उता चिसोले चाहिँ फिडब्याक देखाउँदो रहेछ। अनि धेरैले हामीलाई कम्प्लेन गरेको थियो, दो हामीले प्रपर काम त गराइरहेको हुन्छौँ। अनि it depends कुन चाहिँ इन्स्टिट्युटबाट, कहाँबाट, कसरी होइन, कसले सिकाउनु भयो, कसरी गर्यौ। सिकाउनु भन्दा पनि अब अहिले त इन्टरनेटको जमाना छ, आफू क्लेभर हुनु, स्मार्ट हुनु एकदमै जरुरी छ। अनि उहाँहरूले भनेको अनुसार चाहिँ चिसोमा चाहिँ बेसी इन्जुरीहरू निस्किने, खुट्टाको होस् ब्याकको होस् होइन, त्यही भएर अहिले बेसिक्समा राम्रो तरिकाले टाइम हुँदै गर्नु चाहिँ भेरी इम्पोर्टेन्ट। ल सेकेन्ड ग्रुप सुरु गर। भ्याइसकेको भाइहरू जाऊ उता। ब्याग बिस्तारै राख्ने है, ब्याग बिस्तारै राख्ने, राखेको नराखेको आवाज थाहा नहोस्। अहिले तिमीले त्यसरी प्र्याक्टिस गर्यो भने भोलि उहाँ सजिलो हुन्छ। क्याम्पमा हल हुन्छ, हल अब त्यहाँ तिमी सराउन्डेड भएपछि, वाल छेकेको भएपछि डुम डुम आवाज आउँछ, डिकी हुन्छ। Nice nice. उतातिर चाहिँ एजुकेसनको पेपर बाँडिँदैछ केटाहरू, फेज 1 पास नगरेको केटाहरू छ उता। तिमी फेज 1 कटा एजुकेसन राम्रो गर्यौ हो? अब प्लान गर्दा जस्तो नरिसाउने है। दुईवटा खुट्टा एकैचोटि लिएर आऊ, चाकलाई तल लग, अनि तल क्वार्ट्सदेखि ब्याकदेखिको पावरले आधी वेट उचाल्ने, आधी वेट हातले, अनि बल्ल सजिलो हुन्छ। हातले मात्रै उठाउनु थाल्यो, अप्पर बडीले मात्रै उठाउनु थाल्यो भने गाह्रो हुन्छ। नाइस। 20 केजी त तिमीहरूले लाइट 5 केजी उठा जस्तो गर्नु पर्यो, अनि बल्ल लिफ्ट एन्ड क्यारी हान्दा सजिलो हुन्छ। अब ड्रिल्सहरू हुन्छ, यो एउटा ड्रिल भयो प्याटर्न, अर्को सोल्डरमा राखेर माथि राख्ने अर्को प्याटर्न, बिस्तारै बिस्तारै डिभाइड गर्दै गर्दै जाने। कुद्नु त अझै बाँकी नै छ। सुरु गर बाबु, सुरु गर। खै बाबु यहाँ लिएर आइज पेपर हेरौँ। किन यस्तो पोको पारेको? राम्रो मार्क्स आएन जस्तो छ। कति ल्याएर बिगार्यौ?
अलि बिग्रेको
के बिगार्यो? 12
युनिट बिग्रियो,
युनिट मात्रै बिगार्यो हो नि,
यो बिग्रियो अनि युनिट।
एन्सर बिगार्यो। अब अर्को पालि यस्तो आयो भने त गर्नु सकिन्छ नि,
सकिन्छ।
केही छैन, अर्को पालि मिलाउनु। पुलअप कति हानेछ?
फर्म भर्न सकिन्छ नि। ल यता केटाहरू बिहेको केटाहरू गर्दैछ। खै बाबु तेरो कहिले हो?
मेरो 28।
खै देखा त पेपर यो। हजुर नदेखाउनु किन हो त नि?
नदेखाउने।
अनि स्विमिङ पुलमा डाइभ हान्ने यो बाबु। ए राम्रै गरेर रहेछ त। 14 के बिगारिस् त यता? पर्सेन्टेज बिगार्यौ, अर्को पालि बिगार्दैनौ नि। 15-15 स्कोर गर्नु पऱ्यो क्या। फिजिकल त तिम्रो ठिकै छ, एजुकेसन राम्रो रहेछ ल, गुड। अनि त्यस्तो पौडी खेल्नै नसक्ने ठाउँमा हाम फाल्ने हो त? अनि लास्ट इयर स्विमिङ लगेको केटाले 6 फुटमा त्यस्तै हाम फालेर, किन हाम फालेको भनेको हाम फाल्न मन लाएर अरे। यस्ता यस्ता छन् केटाहरू। है सुरुमा चाहिँ एकदमै गाह्रो हुन्छ, अलट्ठ ढाड समातेको जस्तो हुन्छ, पछि पछि बानी पर्दै जान्छ। अनि यही हो सजिलै, यही हो इन्जोर्ड नहुनको लागि गर्ने कामै यही हो। तिमी कुप्रो परेर गऱ्यो भने तिम्रो ढाडको भर्टिब्रेट्सहरू त सबै कराकुरुक जान्छ त। कति भयो बाबु? ए कसरी हान्छ? मिलाएर गर, मिलाएर गर। ढाड भएन बाबु, पोजिसनिङ भएन, ढाड ठिकै छ, पोजिसन मिलेन। खुट्टा अलि खोल न, हेर त। यो ब्यागको बाहिर तिमी लम्बु लम्बु छ नि त, यो ब्यागको बाहिरसम्म लिएर आऊ खुट्टा, अझै बाहिर आऊ, अझै अगाडि आऊ, अगाडि अगाडि के अगाडि। तिम्रो टोज त्यसरी जान्छ अब, हेर त। तिम्रो टोज अलि बाहिर खोल्यो भने बल्ल यसरी यसरी जान्छ, यसरी त यसरी जान्छ, फेरि इन्जोर्ड हुन्छ निजमा। ल अब बस, पोजिसनमा बस मात्रै हो। हेर त कति राम्रो देखेछ। अब खुट्टाले धकल हो, अब माथि पुस गर, गुड। हाफ the weight खुट्टाले, हाफ हातले हो कि। एकचोटि फेरि गर त लास्ट। नाइस, ठिक छ ल, छोड जाऊ। हानम हानम हानम, सुरु गरौँ। ए गोरे खै हेरौँ त पेपर। ए त्यही भएर पो देखाएर रहेछ त, फुल स्कोर गरेर। ल पानी परिरहेछ, स्टिल ट्रेनिङ चाहिँ भइरहेछ है। अहिले त खुलिसक्यो आकाश। ए रोनिस कहाँ हो त नि, देख भेटै छैन त। मेरो प्लास्टिकले छिटो। खै देखा त बाबु, अब देखाउँछ अरे यसले, फ्लेक्स हानेको हेर नि त। खै कति ल्याएछस् र?
15-20।
आमा खै 15 कहाँ छ र? बाबा पानी परे पनि केटाहरू वर्क गरिरहेछ है। ल this is it guys, बिस्तारै बिस्तारै अब फेज 2 को लागि तयारी गर्दैछ केटाहरू। Thank you so much for watching. We'll see you in the next one. Have a good day. Bye bye.